किसान चौरासीमा मिलान बान्ता राई मनोज भट्टराईसँग मैदानमा उत्रिँदैछ।
ए भिड्ने हो, भिड्ने हो, ड्याङ ड्याङ भिड्ने हो।
मेयर साहबले काम गर्दा कहिले थाक्नु भएन?
थाक्नु पनि हुन्न, बिरामी भएको पनि थाहा छैन, बिरामी पनि हुनुहुन्न, खाजा पनि खानेकुरा पनि हामी खाइराख्नु हुन्न।
हजुर,
अनि हामीले खाँदाखेरि पनि उहाँले हामीले पहिला खाइसक्ने, अनि हामीले खाइसकेपछि मात्रै खानुहुन्छ जहिले पनि। हामीलाई कति अप्ठ्यारो हुन्छ तर पनि खानु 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 भन्नुहुन्छ।
तपाईँहरूलाई सुरुमा दिइसकेपछि उहाँ चाहिँ अभिभावक जस्तो अन्तिममा।
उहाँ त लास्टमा मात्रै खानुहुन्छ जहिले पनि। कस्तो त यहाँनिर एडिकहरू बस्ने, हामी नै जहिले आउँथ्यौँ तर डर लाग्थ्यो क्या, अब यहाँसम्म आयो त्यहाँदेखि फर्क्यो।
हजुर,
आएर यसो हेऱ्यो एडिकहरू आउने नुहाउने, यहाँनिर खाने, हाहा हल्ला गर्ने, बाज्ने, यहाँतिर यति हुन्थ्यो कि यति हुन्थ्यो।
अहिले त यहाँ लाखौँ लाख आम्दानी हुँदो रहेछ है महिनाको।
ए अहिले त दिनमा मान्छे अब नआए पनि कति हजार, 600-700 500जना त मान्छे त आउँछ नि मान्छे।
त्यही त।
कोही अब उनीहरू हुन्छ आइराखेकै हुन्छ, शनिबार सबैभन्दा धेरै हुन्छ।
को ढल चाहिँ यो अब राम्रो छैन। माथिकोले चाहिँ पहिरो ल्याएर चाहिँ एकैचोटि यो पर हाम्रो यो नर्सरी गार्डनको मुखमा गएर गुवामा थुप्रिँदाखेरि पानी चाहिँ भरिएर माथि उठेर चाहिँ यसलाई दखल दिएको हो होइन, दखल दिएको होइन भनेदेखि यो त्यो ठुलो बाढी आएरै दखल दिएको चाहिँ होइन, यो पहिरो आएर चाहिँ पहिरोले थुनेर चाहिँ यस्तो भएको हो। यो त त्यसै हुन्छ नि। मानिलिउँ अब हिजो अस्ति पनि मैले भनिसकेको छु, हाम्रो घर पनि त 8 ट्र्याक्टरसम्म थाम्ने मात्रै छ, त्यहाँनिर माथि गयो भने त घर पनि जान्छ, मैदान पनि जान्छ, सबै मरिन्छ नि। प्राकृतिकसँग हामी उ गर्न सकिँदैन र त्यसले गर्दाखेरि अलिकति हामी संयन्त्रण भएर बोल्न हिँड्न सिकौँ। देश कहाँ पुगिसक्यो, अरूको देशले डेभलप गरेर नाङ्गे हिँड्ने अवस्था आइसक्यो। अब हामी चाहिँ यो के अरे भर्खर ताते ताते भनेर गरेर चाहिँ विकासको लागि चाहिँ पाइला मात्रै चाल्दैछौँ। युकेमा जाउँ कि भनेको थियो, तर भरे यसो मेयर साहबको स्ट्याटस हेरेँ अनि उहाँले त्यो बिपी मेमोरियलमा त्यहाँको भिसीसँग अफिसमा बाँध्दै जाँदाखेरि उसको त्यो भिसीको सेक्रेटरी हो कि कोही के हो कोनि त्यो अग्लो थियो, मेयर साहब तलबाट हेरेर यसरी ओपन गरेको देख्दाखेरि मलाई खुसी लाग्यो कि ए अब ओपन च्यालेन्जमा निस्किनु पर्ने रहेछ भन्ने मलाई एउटा भयो। अनि उहाँको त्यो जुन लेखेको थियो नि कथाहरू, त्यो मनले छोयो, ल जति पनि म खर्च गर्छु भनेर अनि म अगाडि निस्केँ। त्यहाँदेखि हामी के गर्यो, दानाबारीतिर यस्तो भिरमाथि गाउँमा जाँदाखेरि दुईजना मात्रै कुद्थ्यौँ है, कुद्थ्यौँ। अब त्यसो गर्दै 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 आज के अरे उहाँले मेयरमा उठ्नुभयो, म उपमेयरमा उठेँ। तर म उपमेयर जिरो समयमा जम्मा 17 गते नाम बुझायो, 18, 19, 20, 21, 22 जम्मा 7 दिन मात्रै मैले प्रचार गर्न पाएँ र पनि मैले 5000 भोट ल्याएँ। अनि म खुसी थिएँ, म त्यस्तो हारेको अनुभवै थिएन। तर भोटको दिन बेलुका राति गएँ घरमा, घरमा गएको त श्रीमतीले भन्यो, ला मेयरले जित्यो, तिमी हारेर के भयो त, मेयरले जितिहाल्यो, अब तिमीहरूले के भने त कोकाको पानी ल्याउनु होइन, ल जा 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 कुदिहाल कुदिहाल भनेर मलाई रात दिन मेरै श्रीमतीले बस्नु दिएन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित किराँती उपस्थित भइसकेको छु सालपास मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी वास्तवमा भन्नुपर्दा सोहन संस्कृति पार्क यो रक गार्डनको अगाडि आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मेरो अगाडि यहाँ मितेरी पुल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो दसैँ अगाडि नै उद्घाटन गर्ने भनेर मेयर साहबहरूले भन्दै हुनुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मेयर साहब चाहिँ बिहान बिहानै आएर कलर गर्न सुरु गर्दै हुनुहुन्छ। यहाँ अरू धेरै श्रमदाताहरू पनि आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी यहाँ केही श्रमदाताहरूसँग केही प्रश्न गर्नेछौँ।
पुष्पा लिम्बू,
आरामै हुनुहुन्छ?
एकदम आराम।
बिहान बिहानै श्रमदान गर्न आउनुभएको?
हजुर, यहाँ कलर लाउनु पर्ने छ अनि सकेको छैन, हिजो यहाँ दबिएको छ कि अब यहाँ लाउनु पर्ने।
हजुर, कति दिन भयो तपाईँहरूले गर्नुभएको?
यहाँ गरेको त 3 दिन, आज 3 दिन कि 4 दिन भयो होला।
हजुर, तपाईँहरूको श्रमदान हो नि है?
हजुर, हामी श्रमदाता, श्रमदानमा
मेयर साहब स्ट्याटस हेरेर आउनुहुन्छ होला। ग्लोभ्स
स्ट्याटस पनि अनि थाहा पनि हुन्छ नि त, काम नसकेपछि त हुन्छ नै भनेर स्ट्याटस नलाइ पनि आउँछौँ।
ए हो, धरान कति हजुर?
15 नम्बर।
मेयर साहब कस्तो लाग्छ हजुरहरूलाई?
हामीलाई त राम्रो लाग्छ, उहाँको भिडियो मनपर्छ, त्यही भएर आउँछौँ हामी, उहाँलाई हामी साथ दिन्छौँ।
त्यो राता चमत्कार गरेर भन्नुहुन्छ है, धेरै पार्कहरू बनाउनु पर्छ।
हजुर, एकदमै उहाँको त अब काम राम्रो छ, त्यही भएर त सबैलाई अब सबैले मन पराउनुहुन्छ, मनपर्छ सबैलाई।
हजुर, अहिलेसम्म कुनै पार्टीमा आबद्ध हुनुहुन्छ तपाईँ?
पार्टीमा अब त भन्दा पनि अब त्यस्तो यो गरेर त छैन, अब पहिला पहिला जसले राम्रो काम गर्छ भनेर त्यस्तो थियो होइन, यही पार्टी भन्ने त थिएन।
हजुर हजुर, भोट दिनुभयो मेयर साहबलाई?
उहाँलाई हामीले भोट नदिए पनि पछाडि हामीले अब उहाँको भिजन कामले गर्दाखेरि हामीले उहाँलाई साथ दिइरहेको छौँ।
हजुर, भिजन मन पऱ्यो। हजुर, अब धरानै सचेत जनताहरू जागिसक्यो, मेयर साहबले पार्टी खोल्दै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
खोल्ने कुरा मात्रै हो, खोलिसक्नु भएको छैन होइन। अब खोल्नु नै भयो भने पनि अब उहाँको भिजन, उहाँको काम भनेको यही हो होइन।
खोल्दै हुनुहुन्छ, अभियसली खोल्नुहुन्छ।
अब चेन्ज
जनताहरूले भन्नु थाल्यो नि अब त देश हाँक्ने बालेन हर्क भन्छ।
उहाँहरू नै, उहाँहरू जस्तोले नै हाँक्ने, अब अरूले हाँक्ने त त्यही हो, फेरि त्यही ठाउँमा पुग्ने हो।
हजुर, कमेन्टहरू पनि आउनु थालिसक्यो, अब हर्क बाद देशैभरि लागु हुनुपर्छ भन्ने छ, के भन्न चाहनुहुन्छ?
त्यो त लागु हुनु पऱ्यो नि, लागु गर्नुपर्छ नि, गर्नुपर्छ नि जनताले आफैले जानेर।
अहिलेसम्म कति महिना भयो तपाईँ श्रमदानमा आउनुभएको?
हामी त 1.5-2 वर्ष भयो।
सुरुदेखि नै हो?
सुरुदेखि नै हो।
मेयर साहबले काम गर्दा कहिले थाक्नु भएन?
थाक्नु पनि हुन्न, बिरामी भएको पनि थाहा छैन, बिरामी पनि हुनुहुन्न, खाजा पनि खानेकुरा पनि हामी खाइराख्नुहुन्न।
हजुर,
अनि हामीले खाँदाखेरि पनि उहाँले हामीले पहिला खाइसक्ने, अनि हामीले खाइसकेपछि मात्रै खानुहुन्छ जहिले पनि। हामीलाई कति अप्ठ्यारो हुन्छ तर पनि खानु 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 भन्नुहुन्छ।
तपाईँहरूलाई सुरुमा दिइसकेपछि उहाँहरू चाहिँ अभिभावक जस्तो अन्तिममा।
उहाँ त लास्टमा मात्रै खानुहुन्छ जहिले पनि।
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ? धरानीवासी हुनुहुन्छ, एकदमै भाग्यमानी जनताहरू हो धरानी भन्छ।
भाग्यमानी नै त हो नि। अब अहिलेसम्म हामीलाई त्यो के अरे मेयर भनेको कस्तो हुन्छ को भनेर हामीलाई थाहा पनि नहुने है, यत्रो वर्षसम्म पनि थाहा थिएन। अब अहिले उहाँ आउनु भएपछि थाहा भयो नि त।
जब मेयर बालेन शाह र हर्क साम्पाङ आएपछि मेयरहरूको पावर यति धेरै हुँदो रहेछ भनेर थाहा भयो होइन?
मेयरको पावर थाहा भयो। अनि त्यसपछि को कस्तो, कसले के गर्दैछ, कहाँनिर कतिको भ्रष्टाचार हुँदैछ, के गर्यो के भयो भनेको सबैलाई थाहा भयो नि त।
काम, विकास,
उहाँ आउनु भएपछि त उहाँहरूले स्पष्ट सबैलाई देखाउनु भएको छ नि त।
यो धरान त समृद्धिमा, विकासको समृद्धिमा आकाश चुमिसक्यो भन्छ नि अहिले हो।
अब आकाशै चुम्नु सक्दैन, आकाश चुम्नेवाला चाहिँ अब यतिकै गर्दै गयो, यतिकै गर्दै गयो भने त चुम्ने दिन एक दिन त चुम्छ नि। अब पहिला यहाँ यो ठाउँहरू कस्तो त, यहाँनिर एडिकहरू बस्ने, हामी नै जहिले आउँथ्यौँ तर डर लाग्थ्यो क्या। अब यहाँसम्म आयो त्यहाँदेखि फर्क्यौँ, आएर यसो हेऱ्यो एडिकहरू आउने नुहाउने, यहाँनिर खाने, हाहा हल्ला गर्ने, बाँच्ने, यहाँतिर के हुन्थ्यो कि यति हुन्थ्यो।
हजुर, अहिले त यहाँ लाखौँ लाख आम्दानी हुँदो रहेछ है महिनामा।
ए अहिले त दिनमा मान्छे अब नआए पनि कति हजार 600-700 500जना त मान्छे त आउँछ नि मान्छे।
त्यही त,
कोही अब उनीहरू हुन्छ, आइराखेकै हुन्छ। शनिबार सबैभन्दा धेरै हुन्छ।
धरान उपमहानगरपालिका एकदमै धनी बन्दैछ अब।
धनी बन्दैछ, बन्दैछ, बनाउनुपर्छ। अब हामीले यतिकै मिहिनेत गर्दै गयो, यतिकै हामीले चाहिँ लगनशील उहाँलाई चाहिँ साथ सपोर्ट गर्दै गयो भने त हुन्छ। सानो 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 कुरामा म पेसाले के गर्नु, म त केही गर्दिनँ होइन,
तपाईँ पेसाले के गर्दै हुनुहुन्छ? स्टुडेन्ट होइन? पढिसक्नुभयो?
पढिसकेको।
क्वारुहाङ सुम्निमाको दोस्रो साँझ हुँदैछ, कस्तो हुँदैछ तपाईँलाई?
खुसी लागिरहेछ। अब अस्ति पनि भएको थियो, अब यसपालि पनि हुँदैछ होइन।
हजुर, यो दोस्रो साङ्गीतिक साँझ होइन,
यो दोस्रो साङ्गीतिक साँझ हो, राम्रै हुँदैछ।
क्वारुहाङ सुम्निमाको मूर्ति बन्दैछ पिण्डे डाँडामा, कतिको खुसी हुनुहुन्छ?
होइन, खुसी नै छ। अब हाम्रो यो ठाउँमा चाहिँ यो प्रतिमा यो छ भने एउटा चिनारी छ नि, हुन्छ नि त।
हजुर,
त्यही त। अनि अब आफ्नो ठाउँमा त्यस्तो बन्दै गर्दाखेरि खुसी लागिहाल्छ, राम्रो लाग्छ।
पर्यटकीय हिसाबले हेर्दाखेरि धरान अहिले एकदमै डेभलप भयो है।
डेभलप भएकै हो नि अब, किनभने यहाँनिर कोही त आउँदैन थियो, कोही आउँदैन थियो यहाँ।
यहाँ हजारौँ हजारौँ जनताहरू आउनु हुँदो रहेछ दिनमा।
अहिले त अनि यहीँ आउँछ, यहीँ अब के अरे फल्ना मेयरले फल्ना फल्ना ठाउँमा होइन, धरानमा हर्क साम्पाङको ठाउँमा चाहिँ हर्क साम्पाङकोले बनाएको पार्क हो, हर्क साम्पाङले बनाएको ठाउँ भनेर त्यसरी अब हेर्नुको लागि आउनुहुन्छ क्या। कता कता फोन गर्नुहुन्छ, हामी आउँदैछौँ यता त्यता भन्नुहुन्छ, त्यसरी
यति धेरै विकास गर्दा गर्दै पनि किन मेयर साम्पाङलाई 10 दलले पेलिरहेको छ?
अनि त्यो त अब त्यो के गर्नु त, अनि अरू गर्ने ठाउँ उपाय छैन त होइन।
हजुर,
अब आफूले गर्न सक्दैन, त्यही त हो। अब त्यो देखेकै जानेकै कुरा हो, सबैजनाले त्यो भनिराख्नु पनि पर्दैन
सामाजिक सञ्जालमा यस्ता प्रश्न गर्न थाल्यो कि धरान बाहिरको जनताहरूले विश्वले चिनिसक्यो मेयर बालेन शाह र हर्क साम्पाङलाई, तर धराने जनताहरूले किन चिन्दैन भन्ने रोइलो छ।
होइन। चिनेको छ, चिनेको छ, सबैले चिनेको छ होइन। अब
तपाईँहरूको साथ सहयोग 100%,
100% हो। अनि पहिलो कुरा त उहाँले भ्रष्टाचार गर्नुहुन्न, त्यही हो हामीलाई सबैभन्दा ठुलो पोइन्ट होइन। उहाँले भ्रष्टाचार नगरेपछि हामीले
पैसै छुनुहुन्न।
छुनुहुन्न, छुनु पनि हुन्न, उहाँलाई त्यस्तो उयो पनि छैन।
हजुर
जति जे आउँछ हामी विकासको विकास होस् होइन, भ्रष्टाचार कसैले नगरोस्, भ्रष्टाचार कसैले गरेको थाहा पायो भने उहाँले कारबाही गरिहाल्नुहुन्छ।
हजुर हजुर,
खानु पनि हुन्न, खानु पनि दिनुहुन्न कि, त्यही भएर नै यहाँनिर
तपाईँहरूले 1 रुपियाँ खानुभयो भने नि भोलिदेखि हर्क साम्पाङले चिन्दैन तपाईँहरूलाई।
थाहा पाउनु भने त हो नि, मार्नुहुन्छ, त्यस्तो गर्नुहुन्न। हामीलाई सक्यो सक्यो त्यस्तो उयो गर्नुहुन्न।
सम्बन्ध सकियो होइन?
एकदमै हामीले त्यही सबैभन्दा ठुलो पोइन्ट हामीलाई मनपर्ने पक्ष त्यही हो।
श्रम पिता पनि भनेर हर्क साम्पाङलाई भन्दै हुनुहुन्छ, कस्तो फिल गर्दै हुनुहुन्छ?
हामी त खुसी छौँ नि, अब श्रमपिता भनेर उहाँलाई श्रमपिता भनेर चिनिएको छ होइन।
अब अनि अब धरान हर्कको धरान भनेर चिनिन्छ
पहिले पहिले लाहुरेहरूले बनाएको बस्ती धरान भन्दा अहिले हर्क साम्पाङको सहर धरान भन्दा गौरव फिल गर्नुहुन्छ?
होइन, गर्व लाग्छ। अब पहिला नै लौरेको धरान भनेर उहाँहरूले पनि त स्थापित गर्नुभएको हो होइन, त्यो पनि खुसी लाग्छ। अनि अहिले त्यो ठाउँलाई चाहिँ, त्यो लौरेले स्थापित गरेको ठाउँलाई चाहिँ धेरै बिग्रिसकेको ठाउँलाई चाहिँ अहिले चाहिँ अब उहाँले फेरि त्यही ठाउँमा लाँदै हुनुहुन्छ, खुसी लाग्छ। अब झन् पहिला पहिला कति सफा हुन्थ्यो, अहिले त कति फोहोर क्या, फोहोर फोहोर फोहोर। अनि अहिले जब उहाँ आउनुभयो त्यसपछि सरसफाइको उयो अभियान चलाउनुहुन्छ।
चिटिक्कै यो पार्क गार्डनहरू पनि हुन्छ नि, उता कोरिया जापान टाइपको बनेको रहेछ है पुलहरू हेर्दाखेरि।
अँ बनिँदैछ बनिँदैछ, बनिरहेछ बनिरहेछ, तर अब अझै बनाउनु बाँकी छ होइन, बनिँदैछ भर्खरै छ।
हजुर,
अनि अब
तपाईँहरूलाई धरान बाहिर जाँदा कस्तो फिल हुन्छ? धरानको चर्चा परिचर्चा हुन्छ जताततै?
अँ हुन्छ, सोध्छ अब कहाँदेखि यता त धरानको अनि थाहा पायो भने त कति तपाईँहरू त कति भाग्यमानी है, तपाईँहरूको मेयर त यस्तो हाम्रो ठाउँमा पनि यस्तो मेयर भइदिएको भए कति साथ दिनु भएर कति भन्नुहुन्छ नि, आउनुहुन्छ पनि त, फोन पनि गर्नुहुन्छ, आउनुहुन्छ, हामी आउँदैछौँ है भन्नु।
हजुर, विदेशीहरू पनि आउनुभएछ होइन? गोराहरू पनि श्रमदान गर्न यहाँ धेरै पहिले।
अँ आउनु भएको थियो त, अँ धेरै पहिला आउनु भएको थियो, आउनु भएको थियो। देश विदेश संसार जो संसार बाहिर बाहिर विदेशी मान्छेहरूले चिनिसक्नुभयो, आउनुहुन्छ, खुसी लाग्छ नि अब।
जे होस्, हर्क साम्पाङलाई विरोध गर्ने भनेको पार्टीका साथीहरूमा चाहिँ होइन?
अँ त्यति नै हो, त्यो पनि अब त्यो पनि सबैले 100%ले गर्छ भन्ने छैन होइन। अब पार्टीमै भएर पनि उहाँलाई पनि नराम्रो राम्रो काम गर्नेले साथ नदिउँ भन्ने त हुँदैन नि, तर बाध्य त विवश उहाँहरूले चाहिँ अलिअलि।
हजुर, तर मिस एउटा कुरा हामीले नबुझेको, काठमाडौँमा रोड रोडमा पनि बालेन शाह जिन्दाबाद भन्छ सतहत्तरै जिल्लाको जनताहरूले अलिकति केही गर्दा पनि बालेनले घरहरू मात्रै भत्काइदियो भने नि बालेन शाह हाई हाई भन्छ, तर यहाँको पत्रकार साथीहरूले त हर्क साम्पाङको जय जयकार गरेको त देखिएन।
होइन, उहाँले मुखले नभने पनि उहाँले अब प्रचार गरिराख्नु भएको छ होइन, देखाइराख्नु भएको छ, हरेक उहाँहरूको काम अब देखाइराख्नु भएको छ उहाँहरूले, ठिक जय जय भनिराख्नु पर्दैन, ठिकै छ।
होइन? यहाँ तपाईँहरू श्रमदान गर्नुहुन्छ शनिबार होइन? अनि अब कतिले डोनेसन गरेर खानाहरू दिन्छ होला। यहाँको पत्रकारहरूले त टाइटल के लेख्छ भने हर्क साम्पाङको श्रमदानमा नाच्दै मासु भात खाँदै भन्छ। यस्तो त अलिक सभ्य पत्रकार भएन होला नि।
त्यो भनेको पत्र खै कुन मिडियाहरूले त्यस्तो भन्यो, म त्यति राम्रो थाहा पनि छैन त्यो, म त्यस्तो देखेँ भने म खासै हेर्दिनँ पनि।
हजुर,
अनि त्यस्तो अब मासु भात काम गरेपछि त नखानु, काम नखाइकन काम त कसले गर्नु सक्छ होइन?
त्यही पनि सरकारको बजेटबाट त होइन त, तपाईँहरूलाई स्पोन्सर आउँछ,
होइन होइन, त्यो श्रमदान एकदम उहाँले उहाँ बाहिरबाट कोही कसैको बर्थडे भयो भने, कसैको केही केही पऱ्यो भने, उहाँ तिथि केही पऱ्यो भने उहाँहरूले ल्याएर दिनुहुन्छ, हामीले त्यही हो खाने बाँड्ने, स्पोन्सर गर्नुहुन्छ होइन, देश विदेशबाट स्पोन्सर गर्नुहुन्छ।
अरूले स्पोन्सर गर्नुहुन्छ। हजुर,
शनिबार त अछाड मछाड हुन्छ क्या दिदीहरूलाई, कमला दिदी, सुभा दिदी, मानाहरूलाई एकदम तछाड मछाड हुन्छ, फोन आउँछ कसको पालो राखिदिने हो, के गर्ने हो, अब कसैलाई कसै कसै त्यहीँ बाहिरदेखि आएर बस्नुभएको हुन्छ, अनि फर्किने बेला हुन्छ, के हुन्छ ढिलो छ, उहाँहरूको पालोमा राखिदिने छ, एकदम त्यस्तो छैन सरकारी।
विकास गर्ने नेता हो भयो भन्दा जनताहरूले नाङ्लो नाङ्लो पैसा दिएर होइन बिहान बिहानै भेट्नु पनि आउँदो रहेछ नि।
अँ हो, राम्रो काम गर्नेलाई जसले पनि साथ दिन्छ नि र।
हजुर,
अनि त्यही हो, हामीलाई त्यति नै खुसी लाग्छ। हामी चाहिँ यो कुरामा चाहिँ भाग्यमानी छौँ।
तपाईँ श्रमदान बाहेक अरू पार्ट टाइम के जब गर्नुहुन्छ?
पार्ट टाइम त केही गर्दिनँ म त, खाइमै बस्छु म त, दिनभरि सुतेँ आजभोलि त श्रमदान आइन्छ।
लाउरेको छोरी हुनुहुन्छ है के खाँदै सुत्ने भयो?
होइन होइन होइन, मतलब घरमा काम नभएपछि के गर्ने त, कहाँ जाने त, अब केही छैन।
होइन, पेसा पनि अलिकति सोधिदिएको भर्खरै देखेर।
होइन होइन, पेसा अब गर्नुपर्छ, भर्खरकै छु, अब उमेर पुगेको छैन पेसा गर्ने।
अन्तिममा जाँदा जाँदै 3 करोड जनता मेयर साहबलाई सल्लाह सुझाव प्रतिक्रिया केही छ हजुरबाट?
सल्लाह सुझाव अब हाम्रो मेयर यसरी हाम्रो मेयर अब जस्तो काम गर्ने मान्छेले साथ दिउँ होइन, हातैले आएर यहाँ कामै नगरे पनि घरमै बसेर पनि त उहाँलाई साथ दिन सकिन्छ, समर्थन गर्न, सपोर्ट गर्न सकिन्छ होइन।
हजुर, सपोर्ट हजुर हजुर हजुर।
त्यति मात्रै गरिदिनु भए पनि एकदम ठुलो कुरा हो, राम्रो कुरा हो। अनि हाम्रो मेयरलाई त के भनेर अब उहाँले यतिकै गर्दै जानुहुन्छ, यतिकै उहाँको चाहिँ यो काम र यो स्थिति सधैँ रहिरहोस्, एउटै हो।
मेयर साहब रोबोट हो कि के हो नि? कहिले थाकेको देख्दैनौँ हामीले।
थाक्नुहुन्न, थाक्नुहुन्न, थाक्नु त हुन्छ नि, अब के गर्नु, उहाँ नै थाक्नु भन्दा हामी पनि थाकिन्छ नि त। तर उहाँले कहिले आफ्नो थकान देखाउनु पनि हुन्न, मान्छे हो नि त उहाँ पनि, उहाँलाई पनि कति पीडा हुन्छ, कति दुख्छ, तर कहिले दुख्यो भन्नुहुन्न, कहिले के भन्नुहुन्न। अब खुट्टामै ढुङ्गा झऱ्यो भने केही भएको छैन भन्नुहुन्छ, दुख्छ नि, दुख्नु त मान्छे होइन त, केही भएको छैन भन्नुहुन्छ नि, उहाँले पीडा देखाउनै हुन्न क्या, त्यो पीडा देखाएर किन देखाउने पीडा होइन भनेर उहाँ नै थाक्नु त हामी पनि थाक्छौँ नि त।
हजुर,
अनि उहाँलाई के भने हामीलाई पनि कस्तो हुन्छ। अनि
उहाँ चाहिँ विदेशी नेताहरू जस्तो आफै फिल्डमा आएर काम गर्नुहुन्छ होइन?
अँ आफै गर्नुहुन्छ, उहाँ त अगाडि अगाडि, हामी नआउँदा नि एक्लै हुन्छ, अनि त्यही भएर हामी हतार हतार आउँछौँ कि अब एक्लै त पर्खिने कुरा पनि त भएन।
तपाईँलाई म एउटा अन्तिम प्रश्न गर्न चाहन्छु। मेयर साहबले कहिले कहिले भन्नुहुन्छ जो श्रमदान गर्दा गर्दा पहिले धराने छोरी चेलीहरू एकदमै राम्रो राम्रो हुनुहुन्थ्यो, पार्लर धाउनुहुन्थ्यो, सिँगारिएर हिरोनी जस्तो भएर बस्नुहुन्थ्यो, अहिले पार्लर जानुहुने छोरी चेलीहरू दिदीबहिनीहरू ढुङ्गा बोक्न आउनुहुन्छ भन्नुहुन्छ, यो सत्य हो?
सत्य कुरा नै हो होइन। पार्लर त अहिले पनि हामी जानै पर्छ, आफू छोरी मान्छे बनि नै पर्छ होइन। अहिले पनि जान्छौँ, तर टाइम हुन्छ नि एउटा। अब यहाँ अब हाम्रो श्रमदान गर्ने टाइम दिन भनेपछि हामी कसरी जाने भनेर म्यानेज गर्नुपर्छ। जानु त पर्छ नि, पार्लर नगई हुँदैन। पार्लर पनि चलाइदिनु पऱ्यो, आफू पनि राम्रै हुनु पऱ्यो होइन। त्यति त्यही हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् ल, thank you.
अलिकति हाल्नु पनि
घाँस राख्ने चाहिँ तल त्यो हाम्रो नयाँ इन्टेक भएकोनिर मात्रै घाँस होइन। अनि त्यो घाँसलाई शनिबार माटो बनाउनुपर्छ। त्यो मेसिनहरू कहाँ कहाँ एउटा शनिबार काम पुग्ने गरेको काम चाहिँ त्यहाँ हुनु पऱ्यो।
हुन्छ
ल ल जानु। त्यो सानो सानो बट्टाहरू लिएर यस्तो यस्तो बट्टामा ब्रस एक दुईवटा ल्याउनुपर्छ, एकैछिनमा भइहाल्छ। ब्रस अलिक थप्नुपर्छ, ब्रस दुईवटा जति ल्याउनु भन्नु न।
सानो साइजको ल्याउनु।
कि पुग्छ कि कतिवटा चलिरहेको छ अहिले? यहाँदेखि यो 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 छ नि, यो र त्यो बोर्डर अनि सिधा तल।
नमस्कार नमस्कार हजुर, आराम आरामै छु।
बिहान बिहानै अनि जागेर आउनुभएको
यो त अनि एकदम चाहिँ जाग्ने स्थिति हो नि त, बिहान बिहान यसो उठ्ने होइन।
कति दिन भयो तपाईँहरूले?
म त आजै आएको नि, अनि के भन्नु आएको कि
आजै आएको कि? हजुर, बिजी हुनुहुन्छ होला नि त पारुहाङ, पुण्य पारुहाङको प्रोग्रामतिर यसो।
अँ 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 त्यता पनि बिजी, अनि फेरि घरको काममा पनि व्यस्त थिएँ कि, चारवटा कामहरूले गर्दाखेरि अलिकति कता चाहिँ विशेष दिन हुन्छ कि, त्यही भएर अब चाहिँ यहाँ नि ल माइन्ड नगर्नु ल।
हजुर, एक्टिङ त अनि खतरा गर्दै हुनुहुन्छ त।
अस्ति एक्टिङ त्यो त अनि मलाई त्यस्तै एक्टिङ दिनुभयो त अन्त त्यो खतरा होइन, आफै आएको हो क्या त्यो। हो खतरा भएको भए त म नि फेरि अर्कै भइहाल्थेँ नि कलाकार।
अनि यो वापारै पुरै कलर गर्ने
हजुर हो हो
अझै टाइम त धेरै लाग्ने रहेछ है।
ए लाग्छ नि ल, अब दसैँ छैन यसै मनाइन्छ होला दिन 10 दिन।
सायद यो टल्काउनुको लागि है टाढैबाट।
हजुर त्यो टाढैबाट चाहिँ दामी देखियोस् भन्ने कुरा हो होइन। रङ लगाएपछि चाहिँ परबाट हेर्दा पनि चाहिँ माथि त्यो प्याराग्लाइडिङ उड्छ नि, आहा हेर त त्यो कस्तो दामी देखेको भन्छन् कि भनेर पनि होला कि जस्तो लाग्छ मलाई होइन।
हजुर, हर्क साम्पाङको सर भनेर चिन्नुको लागि होला नि टाढैबाट।
अँ हो त्यो पनि हुनसक्छ, हुनसक्छ होइन हो।
यहाँ सब कस्तो हुनुहुन्छ नि त?
हुनसक्छ, पुरा हुनुहुन्छ नि उहाँ त, उहाँलाई त सक्दैन कसले पनि सम गर्नु।
जनताहरू खुसी हुनुहुन्छ।
ए एकदम खुसी, खुसी भएर त आउँछ त, खुसी नभए त कहाँ आउनु।
हजुर, तपाईँ पनि बगरमै सुत्नु पनि तयार हुनुहुन्छ होइन?
ए सुत्नु तयार छु नि,
काम गर्नु, काम गर्नु
जङ्गलमा त सुत्नु होइन, जङ्गलमा त सुतिन्छ अब जिन्दगीमा होइन।
हजुर, मेयर साहब आएपछि सबैभन्दा धेरै राम्रो काम गर्नुभएको के होला तपाईँ धराने जनताको लागि?
तपाईँहरूले देखिराख्नु भएको कहाँ सोच्नु भएको, तपाईँहरूले मिडियाभरि सबै धेरै देखिरहेको छ, त्यो मैले भनिराख्ने कुरै छैन नि, जनताले बोलिरहेको छ नि।
जनताहरूले बोल्दा राम्रो हुन्छ नि त सर। हजुर
अब त्यो घर घरमा सबै घरमा मिडिया जानु पाउँदैन होइन, बोलेको थाहा पाउँदैन, त्यही भएर चाहिँ सबैलाई थाहा पाउने।
हजुर हजुर।
अब यो गरेको काम त गरेको कामै हो नि त होइन कि के कसो हौ त्यसै हो।
अनि मेयर साहबको चाहिँ एकदमै अलिक चर्चा परिचर्चा नि सर, नयाँ पार्टी खोल्दै हुनुहुन्छ भन्ने छ, त्यसको बारेमा केही जानकारी छ हजुरलाई?
हजुर स्ट्याटसहरू चाहिँ देखिरहेको छु, खोल्नुहुन्छ होला।
तपाईँ पनि अब त्यो समाचारभित्र हुनुहुन्छ, मेयर साहबहरूको जानकारी हरू त आदान प्रदान हुन्छ तपाईँको त
न्युज होइन, न्युज त हुन्छ कि मैले भनेर हुँदैन नि त, खोल्ने र नखोल्ने त होइन, मैले नै भनेर त कहाँ हुन्छ त होइन, आधिकारिक मान्छे नभएपछि पो हुने कुरा हो त होइन।
हो? हजुर, तपाईँ पहिले पार्टीमा आबद्ध हुनुहुन्थ्यो कि हो?
आधिकारिक मैले चाहिँ म अस्ति बोलिसकेँ होला यो विषयमा, अब नबोलौँ है।
जनताले
अस्ति मैले भनिसकेँ, एउटा पार्टीमा त थिएँ, तर मेरो
पार्टीमै हुनुहुन्थ्यो र त यहाँ रिसाउँदै हुनुहुन्छ, मेयर साहबले यस्तो पार्टी खोल्दै हुनुहुन्छ भनेर सोद्धा पनि।
रिसाएको होइन नि हो, तपाईँ फेरि कता कता बङ्गाउनुहुन्छ कुरा यार।
देश झाँक्ने पार्टी बन्दैछ अरे मेयर साहब बन्छ सर।
बन्नुपर्छ, बन्नु चाहिँ पर्छ। अब मेयर साहबको विचारको कुरा हो, मेयर साहबले जे सोच्नुहुन्छ त्यो उहाँको कुरा हो।
हजुर, तपाईँ त धरान 17 होइन सर?
हजुर म 17 हो।
तपाईँहरूको वडा अध्यक्षले किन पटक पटक मेयर साहबलाई पेलिराख्नुहुन्छ?
अब भन्यो त यहाँ चाहिँ नि पार्टीको सिन्डिकेट छ होइन, त्यो सिन्डिकेटलाई अहिले मेयर साहबले तोडिराख्नु भएको छ अरे कुरा मैले यसो म नगरपालिकामा पनि याद गर्छु होइन।
हजुर हजुर
हरेक चाहिँ नि क्रियाकलापहरू मेयर साहबको चाहिँ आदेश मेयर साहबको स्वीकृति बेगर चाहिँ हुँदैन। त्यही कारणले गर्दाखेरि त्यो उहाँहरूको सिन्डिकेटमा अहिले अलिकति लक लागेको छ कि, त्यही भएर चाहिँ अप्ठ्यारो पाएन।
बालुवा गिटी सर्दोबाट झिक्न पाउनु भएन है।
त्यही त गाह्रो त्यहाँ छ।
अनि तपाईँहरू त्यहाँको जनताहरू कस्तो दुई पटक एउटै वडा अध्यक्षलाई जिताइराख्ने?
त्यहाँ त राजनीतिक डेन्जर छ, तपाईँले बुझ्नु गाह्रो पर्छ, गाउँ गाउँमा गएर बुझ्नुपर्छ कि त्यो कसरी जित्यो के जित्यो भन्ने कुरा चाहिँ क्यान्डिडेट अलिक राम्रो नहुँदाखेरि चाहिँ नि
त्यहाँको राईहरू सबै मनोज भट्टराईको पछाडि लाग्यो होइन?
भट्टराई हटा के अरे राई हटाएर भट्ट बनाइदिइहाल्नु पर्छ। ल त्यति भन्न चाहे, धेरै उयो नगरौँ है।
लोकतन्त्रमा बोल्न पाइन्छ सर, मनोज भट्टराईको बारेमा बोल्नु डराउनुहुन्छ कि के हो तपाईँ?
डराएको होइन हौ, डराएको होइन, यस्तो त अब डराउने कुरै होइन नि, जे कुरा हो यथार्थ मैले भनिरहेको छु तपाईँलाई। अस्तिको विगतको चुनावमा चाहिँ नि क्यान्डिडेट अलिक चाहिँ नि आस लाग्दो कोही पनि नहुँदाखेरि चाहिँ सकभर भित्री रूपमा उसले नै चाहिँ नि प्रतिपक्षको मान्छेहरूलाई चाहिँ उठाएको पनि बुझिन्छ होइन।
हजुर हजुर।
अनि चाहिँ नि सजिलो तरिकाले जिताउँ भन्ने
तपाईँहरू पनि त स्वतन्त्रबाट उठ्न सक्नुहुन्छ नि अब अर्कोचोटि होइन?
अब उठ्नुपर्छ, अब उठ्नुपर्छ, नउठ्नु हुँदैन नि त, उठ्नुपर्छ।
चुनौती दिनु पऱ्यो नि त होइन? विकास त देखिनँ, त्यो डाँडा घोपातिर रोडहरू पुरा यस्तै छ।
गाह्रो छ नि हौ त्यहाँ त, अब सबैलाई रुझाएर
रेलवे काउन्टरमा कस्तो हुँदैछ मिलन भाइ?
राम्रै हुँदैछ मेरो साथ। अब सबै चाहिँ नि त्यहीँको स्थानीय विदेश गएका यो के अरे धरान 17 वासीहरूले चाहिँ सहयोग गरिरहनु भएको छ, त्यहाँ धेरै छन्। तर हामीले चाहिँ त्यो सहयोग गरेको स्पोन्सर टिकट चाहिँ खेलाडी सङ्गीतकर्मीहरूलाई बाँडिरहेको छ अहिले, त्यस्तो छ हाम्रो चाहिँ।
त्यहाँ अलिक पार्टी धेरै अब जनताहरू देशभक्ति भन्दा पनि पार्टी भक्ति भयो है 17मा।
17मा त्यो छ अलिकति अब गाली
पैसाको चलखेल पनि हुन्छ भन्छ त्यहाँ,
हुन्छ, नभएको होइन हुन्छ।
तर सबै जनताहरूले त पैसा लिएर राम्रो हाल्नुपर्ने हो नि। तपाईँले भनेअनुसार त्यहाँ डेन्जर खेल्दैछ प्रतिपक्षलाई पनि।
ए डेन्जर, ए तपाईँ सुन्नु न, तपाईँ एकछिन अहिले तपाईँ गएर होइन राम्रो कुरा गर्नुभयो भने नि तपाईँलाई मक्खै बनाउँछ, अनि भरे बेलुका फेरि सुतेर उठेर आउँछ नि, तपाईँको विरोध गर्न थाल्छ।
हजुर हजुर हजुर। पटक पटक मैले त्यहाँको सुन्नु न सर, पटक पटक मैले त्यहाँको वडा अध्यक्षलाई इन्टरभ्यू लिने कोसिस गरिसकेँ, अहिलेसम्म बोल्नु मान्नुहुन्न।
त्यस्तो हुन्छ क्या त्यहाँको राजनीतिक डेन्जर छ। हजुर उहाँ त अब कहाँ बोल्नुहुन्छ त, अब अहिले बिमारी हुनुहुन्छ होला के कसो
म त कार्यपालिका बैठकमा मात्रै बोल्छु, बाहिर बोल्दिनँ भनेर दम्ब दिनुहुन्छ।
उहाँको त्यो अब खै हो, उहाँलाई सोध्नुपर्छ त्यो त।
हजुर, तर अब त धराने जनताहरू पनि यसो मिडियामा हेर्दाखेरि जागे जस्तो लाग्यो 17को पनि।
जागिरहेको छ नि, हामी त एकदम जागेको, अब कति भएपछि जाग्नु परेन, चुप लागेर बस्ने हो,
अब अर्कोचोटि अरूले नै नेतृत्व गर्छ होइन सर?
गर्नुपर्छ।
गर्नुपर्छ। तपाईँहरूले पनि स्वतन्त्रतैबाट भए पनि दिनु पर्यो होइन?
दिने हो, मैदानमा निस्केपछि लड्नुपर्छ क्या, हार जित भइहाल्छ, लड्नुपर्छ।
हारजित भइहाल्छ भइहाल्छ। हजुरको नाम अन्तिममा भन्नु त?
मेरो मिलन बान्तावा राई
मिलान बान्तावा राई अर्कोचोटि मनोज भट्टराईसँग भिड्दैछ मैदानमा,
भिड्ने चान्सेस धेरै छ।
भिड्दैछ भनौँ न, चान्सेस किन भन्नु।
भिड्दैछ ल, तपाईँले जब भन्नु लगाउनु भयो म भिड्छु ल।
निशान चौरासीमा मिलान बान्तावा राई मनोज भट्टराईसँग मैदानमा उत्रिँदैछ।
ए भिड्ने हो, भिड्ने हो, ड्याङ कि ट्याङ भिड्ने हो।
सर, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ।
जे जे हुन्छ, जे जे हुन्छ त्यो त्यो गर्नु।
सुम्निमा पारहाङको प्रोग्राममा के कस्तो हुँदैछ त रेलवे त्यहाँ?
हजुर हजुर
सुम्निमा पारहाङको प्रोग्राम आउँदैछ चाँडै, के कस्तो तयार हुँदैछ तपाईँहरूको रेलवे 17तिर?
हजुर, तयारी चाहिँ एकदम तीव्र गतिमा छ।
हजुर
विशेष गरी चाहिँ रेलवेको युवा खेलप्रेमी सङ्गीत प्रेमीहरूलाई चाहिँ हामीले स्पोन्सर टिकटहरू बाँड्दैछौँ।
हजुर।
त्यो चाहिँ अब रेलवेमै जन्मेर वैदेशिक रोजगार हङकङ युके रहनुहुने हाम्रो दाईहरूले चाहिँ गरिराख्नु भएको छ। स्विजरल्यान्डबाट पनि गरिराख्नु भएको छ, कुवेतबाट पनि चेलीले गरिराख्नु भएको छ होइन। अनि त्यहीँको लोकलहरूले पनि काटिराख्नु भएको छ अहिले चाहिँ।
त्यहाँ तपाईँ एकदमै ऊर्जावान युवा हुनुहुँदो रहेछ।
त्यहाँ त घाम पानीले छेक्दैन भन्ने गीत बजेको बजेको गर्छ रेलवेमा, होइन?
हजुर हजुर
घाम पानीले छेक्दैन भन्ने गीत बजेको बजेको गर्छ। हामी चाहिँ नि त्यही गीतमा चाहिँ नि ल है टिकट आयो है भन्दै बसिरहेको हुन्छौँ, होइन?
हजुर
हाम्रो चाहिँ 1 बजेदेखि काउन्टर खुल्छ।
हजुर। त्यो काउन्टर कहाँनिर हो सर ठ्याक्कै?
अनि अलिकति रेलवे चोकेमा हो तपाईँ त्यहाँ, रेलवे चोकेमा हो,
चोकैमा हो। भरे बेलुका म पनि भलाकुसारी गर्न आउँछु तपाईँहरूसँग।
आउनु न आउनु, ए भइहाल्छ। तपाईँलाई चाहिँ नि त्यहाँको फेमस चिया खुवाउला।
अन्तिममा जाँदा जाँदै मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
मेयर साहबलाई तपाईँको काम चाहिँ नि सधैँभरि यसरी नै भइरहोस्, होइन?
हजुर हजुर
हाम्रो साथ सपोर्ट छँदैछ, तपाईँले बोलाइराख्नु पर्दैन, होइन? हामीलाई चाहिँ नि इसारै काफी छ भन्न चाहन्छु।
हजुर
अब साह्रै गाह्रो परेको बेलामा हामी कुदेर आइहाल्छौँ।
हजुर हजुर। तपाईँको अब सङ्गठन तयार हुँदैछ भित्री भित्री होइन सर?
सङ्गठन तयार आधिकारिक रूपमा भएको छैन, हुन्छ बिस्तारै,
बिस्तारै हुन्छ। अब तपाईँ त्यहाँको युवा हुन्छ, अब पटक पटक एउटैलाई जिताइराख्नु हुँदैन, युवाहरूले नेतृत्व गर्नु पर्यो होइन सर?
हुँदैन, होइन? फेरि हो डाडु पिउनु हातमा भएपछि झन् सजिलो हुन्छ, दुई दुई कार्यकाल खाइसक्यो कि।
सजिलो हुन्छ। हजुर हजुर
अनि चाहिँ नि व्यङ्ग्य हान्नु त फेरि डेन्जर छ नि उहाँ त।
हजुर। 3 कार्यकालमा तपाईँलाई हामीले यसो खादामाला लगाएर सम्मान गर्न पाऊँ। अब
तपाईँको चाहिँ मुखमा सरस्वतीको बास हो।
तर तपाईँको परिस्थिति हेर्दा आँट हेर्दा त मनोज भट्टराईसँग मिलान बान त भिड्दैछ भन्दा त चर्चा परिचर्चाले त आकाशै छुन्छ सर सुरुमा। त्यो प्रचण्ड
म त त्यो चर्चा परिचर्चासँग चाहिँ खासै उयो राख्दिनँ कि।
हजुर
अनि अब त्यो ए हार्दा पनि त्यही त हो, त्यही सही कुरा बोल्नुभयो अहिले।
होइन, हार्दा पनि अलिक खतरैसँग हारे हारे जस्तो हुन्छ नि त। हार्दा पनि सानमा, जित्दा पनि सानमा,
हो त, सही कुरा हो। हार्दा पनि सानमा।
जित्दा पनि झनै सानमा।
म कहिले कहिले साउथ मुभी हेर्छु कि, हाम्रो देशको राजनीतिक चाहिँ साउथ मुभी स्टाइलको छ कि।
हजुर हजुर हजुर
कसरी भन्नु न, ए कान्छा तँ उठो हम टिकट दिलाएंगे भन्ने टाइपको हुन्छ, होइन? अनि चाहिँ नि टिकट दिलाउँछ, होइन?
हजुर
पार्टी उनीहरू चाहिँ नि झगडा गरे जस्तो गर्छ, अनि चाहिँ नि सेटिङ गर्छ, होइन?
हजुर।
सेटिङ गरेको त तपाईँ हेर्नुहुन्छ साउथ मुभी कतिको हेर्नु,
म अलिअलि हेर्छु सर, तर फुर्सदै हुँदैन।
सेम त्यस्तै हुन्छ नेपालको राजनीतिक। अब त्यो राजनीतिकलाई चाहिँ चिर्नुपर्छ भन्ने
अन्तिममा जाँदा जाँदै धरान सत्राको तपाईँको साथी शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? अर्कोचोटि मनोज भट्टराईसँग तपाईँको क्यान्डिडेट।
होइन। धरान सत्रको साथीहरूले त बुझ्नुपर्छ, बुझी पनि राखेको होला, कतिले बाहिर नआएको होइन, भित्री रूपमा त बुझिरहेछ, म्यासेजहरू धेरै आउँछ, होइन?
हजुर।
बुझिराख्नु भएको छ सबै।
तपाईँ अगाडि बढ्नुपर्छ भनेर होइन?
म्यासेज आइरहेको हुन्छ, सबैले बुझिराख्नु भएको छ।
हजुर
अझै पनि बुझ्नुपर्छ, अझै पनि
हजुर। आजदेखि त तरङ्गा हुन्छ रेल होइन?
अब अझै पनि बुझ्नुपर्छ, नबुझी हुँदैन। बुझेन भने चाहिँ अब हामी साइलेन्ट हुन्छ, उता भाइलेन्ट गरेर काम बिगाएर खत्तम पार्छ। अब हाम्रो चाहिँ के छ भने सबै कुरामा खबरदारी भइरहेछ, सामाजिक सञ्जालमा ल्याउने कुराहरू ल्याइरहेछौँ,
हजुर हजुर। त्यहाँको बजेटहरूमा तपाईँहरू जनताहरूले कतिको निगरानी गर्नु भएको छ?
त्यही निगरानी गरिरहेछ र त अहिले चाहिँ सर्दु कोरिडोरतिर पनि हामी कुदिरहेछौँ, सबैतिर हेरिरहेछौँ, हामीले कता के काम हुँदैछ हामीले हेरिरहेछौँ, निगरानी छ हाम्रो। त्यहाँ मैले निगरानी गर्नु पर्दैन, त्यहीँको बासिन्दाले नै चाहिँ मलाई भिडियो उपलब्ध गराइन्छ क्या, यस्तो यस्तो भइरहेछ भनेर। अब त मैले निगरानी गरेको हो त होइन नि, त्यहीँको बासिन्दाले चाहिँ नि यहाँ चाहिँ यस्तो यस्तो भइरहेछ लु के गरौँ भनेर भन्छन्।
हजुर हजुर
अब मलाई पो अब बुझ्नु न, मैले के निगरानी गर्नु पर्यो होला त?
हजुर। परेन।
त्यहीँको मान्छे, त्यहीँको स्थानीयले चाहिँ यहाँ चाहिँ यस्तो यस्तो काम भएको छ, यो भिडियो हेर्नु त भाइ भन्नुहुन्छ होइन।
तपाईँमा आश भरोसा देखेर नै हो जनताहरूले विश्वास गरेको।
आश भरोसा त त्यही पनि हो,
ल सर, ल सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
त्यही पनि हो। ल धेरै धेरै
अर्कोचोटि मनोज भट्टराईसँग उठ्दै हुनुहुन्छ।
उठ्नुपर्छ, उठ्नुपर्छ।
हस् सर, हस् हस् सर, हस्। हिँड्दै हुनुहुन्छ मैदानमा।
ल जनताको साथ होइन, सहयोग भरोसा
हजुर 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 हजुर।
चाहिँ जित्नको लागि चाहिँ नि उठ्नु पनि पर्छ।
हस् सर, हस् सर, हस् सर।
कोही पनि भएन भने त फेरि जो करेंगे हम करेंगे भन्ने हुन्छ नि त फेरि।
ओके सर, हस् सर, हस् सर, हस् सर।
ल ल ल।
मामा सेवारो नमस्कार।
नमस्ते नमस्ते सेवा।
आज हामी विभिन्न मिडियामा छौँ।
हजुर
अनि मामा, पछिल्लो समय तपाईँ निकै हराउनु भएको थियो, अहिले कहाँ र कसरी के गर्दै हुनुहुन्छ यहाँनिर थोरै हाम्रो दर्शक महानुभावहरूलाई जानकारी दिनुहोस् न।
हजुर। विशेष त म हराएको त होइन, मेरो काम र
हजुर
त्यो खटाई अनि त्यो अब ब्याङ्कतिर कुद्दाखेरि मिडिया गर्नु भएन होइन, त्यो मिडिया आउँदैन त्यहाँ ब्याङ्कमा त, अनि भएन। अब यो काम गर्ने हाम्रो मिस्त्रीहरू, लेबरहरूलाई र इन्जिनियरलाई यो नाप्नु ल्याउँदा अब त्यति बेला कोही मिडिया भेट्छ, कोही बेला भेट्दैन। प्रायः जस्तो चाहिँ अब फेरि त्यो के हुन्छ भने शनिबारको दिन बृहत तपाईँको श्रमदान हुँदाखेरि म चाहिँ त्यहाँ उपस्थित भइरहन अलि भ्याउँदैन क्या। त्यसमा ब्याकग्राउन्डमा मैले काम गरिरहेको हुनुपर्छ। अनि दिदीबहिनीहरूले खाजा नास्ताहरू गर्छन्, पानीहरू, गाडी घोडा, हरेक औजारहरू, हरेक सबैलाई जिम्मा दिएको हुनाले चाहिँ म अनि फुत्त निस्किनु पाएको हो। गत शनिबार चाहिँ म दिनभरि बस्नु पर्यो, किनभने त्यो दिन शनिबारको दिन सुम्निमा पारङको लागि पैसा आएको छैन, आएन।
हजुर,
शनिबार पनि आएन, हिजो आइतबार पनि आएको छैन, आज सोमबार भयो, सोमबार पनि त्यति सुम्निमा पारङको पैसा आएको छैन। तर लगभग सुन्दैछु आउँछ होला, आउँछ। आज फोन गर्दै थिएँ कता कता के के गर्दै, अनि म चाहिँ त्यो फोन गरेर बोलाएको ठाउँमा जान्छु र उहाँहरूलाई भन्छु म त्यसै लिँदिनँ, के अरे मिडिया गर्नुपर्छ, एउटा प्रोग्राम गरौँ, के अरे प्रोग्राममा भेट गरेर गर्नुपर्छ, मेयर साहब पनि तपाईँहरूको आवश्यकता हो भनेर हो। यसरी मैले चाहिँ कन्भिन्स गर्दै अगाडि बढ्छु। किनभने म जति पनि मिडिया नगरी र मैले कुनै सहयोग रसिद नगरिकन, फुल उहाँहरूको एड्रेस नलिई, उहाँहरूको टेलिफोन नलिई, हरेक नगरिकन मैले चाहिँ पैसा लिने मेरो छैन। अनि मेरो चाहिँ सपना कस्तो हुन्छ भने जब हातमा पैसा परे चाहिँ मलाई भोक लाग्दैन क्या, तिर्खा लाग्दैन, एकदम फिटफिटी हुन्छ। कति बेला ब्याङ्क जाउँ भन्छु, त्यो ब्याङ्क जाने बेलामा ए नगरपालिका बोलाएको हुन्छ, कहिले कहाँ बोलाएको हुन्छ, मेरो सबले कहाँ बोलाएको हुन्छ, कोही गाउँको छिमेकीहरूले बोलाएको हुन्छ, यहाँ डोजर छैन भन्यो, यहाँ बान्डाँडामा त हजुर हामी जाली त भयो तर खनिदिने भएन भन्छन्, घरि कहाँ भन्छन्, फकाइ फुलाइ तपाईँको डोजरहरू फकाउनु पऱ्यो, मेयर साहबलाई पनि ल्याउनु हजुर यसो साह्रो भयो यताउति भन्नु पऱ्यो, उता कुद्नु यता कुदौँ। अनि यो सरकारी काम कहिले जान्छ घाममा जस्तै जस्तै हाम्रो यो सरकारी नीतिहरू, अफिसको नीतिहरू, कार्य गराइहरूमा अलिकति फेरबदल गर्नुपर्छ होला। अब आउने चुनावमा चाहिँ भन अबको संविधान अबको नयाँ कोरिनुपर्छ होला। कुनै पनि संविधान कोर्दाखेरि त्यो हजार खेप त्यसलाई जोड्दै घटाउँदै गर्नु राम्रो होइन। तर एउटा संविधान भएपछि हाँगा त ल्याउनुपर्छ, संविधानको दफाहरू 1 2 3 त गर्नुपर्छ, तर अनावश्यकताको गर्नु भएन। त्यस्तै त्यस्तै सोच, त्यस्तै त्यस्तै विचारले चाहिँ यो राजनीतिकमा पनि छलाङ हान्नुपर्छ, राजनीतिकलाई पनि अलिकति प्रमोसन दिनुपर्छ भन्ने हेतुले चाहिँ म यो हाम्रो स्वतन्त्रबाट अगाडि बढिरहेको छु। त्यसले गर्दाखेरि म साह्रै मिडियामा आउनु पनि भ्याउँदिनँ, तर आज भाग्यवश तपाईँहरूको नजरमा म आइपुगेँ। धन्यवाद तपाईँहरूसँग जोडिन पाउँदा। सेवारो।
सेवारो मामा। अनि मामा, यो पछिल्लो समय यो चिल्ड्रेन पार्कको एउटा चोक्टा बगायो होइन, अब बाढी प्रकोप है भूकम्प भन्ने कुरालाई हामीले रोकेर रोक्न सकिन्न, तर त्यति बेला चाहिँ गीत गाउनलाई चाहिँ यहाँ भिडियोहरू खिच्नलाई चाहिँ थुप्रै पत्रकार पनि आए, धेरै ठाउँबाट आए, तर अब पुनर्निर्माणको लागि चाहिँ कुनै पनि मिडिया आएर चाहिँ त्यो लगाइदिँदैन, किन मामा?
हजुर हजुर, सकिँदैन। हजुर हजुर हजुर, यस्तो छ हजुर, हाम्रो देशमा चाहिँ के नै भत्केको उनीहरूलाई मजा लाग्छ होइन, बनाएको चाहिँ उहाँहरूलाई वास्ता हुँदैन क्या, किन त्यहाँ बनायो भने त उनीहरूलाई रिस उठ्छ होइन, विकास भएको देख्छ, भत्क्यो भने त आहा यसलाई वैद्यत वैद्यत गर्नुपर्छ भन्ने एउटा छ। अहिले जस्तै भर्खर भनौँ अब अहिले हुँदैछ, एक आपसमा के अरे अर्कालाई घोचपेच गरेर आफू अगाडि बढ्ने एउटा के अरे बानी बसेको छ। जस्तै एक्जाम्पल के भने यो बाटो हिँड्यो भने एकैचोटि माथि घाममा चट्टै पुगिन्छ, तर त्यो घाममा पुग्नुभन्दा अगाडि अरू कसैको दाग दल्दैन। त्यो अरूले त त्यो कुरा मात्रै गर्छ, पापीहरू हो त्यो, तिनीहरू त मार्ने जुदाउने गर्छ। हाम्रो त एकदम सिधा माथि भगवान्मा पुऱ्याउँछ भन्ने हाम्रो चाहिँ एउटा चलन छ। यसलाई चाहिँ यो खालको बानी बेहोरा छोडिदिउँ र छोड्नुपर्छ र कसैले गरेको माथि औँल्याउनु पर्छ, खबरदारी त गर्ने हो, तर खबरदारी गर्ने तरिका हुन्छ।
एक्जाम्पल अहिले हामी यहाँ काम गर्दै चाहिँ खबरदार त्यो बनाउँदाखेरि संरचना राम्रो बनाउनु होला, उता नबगाओस्, यसरी बाँध लाउनु होला, यस्तो गर्नु होला भन्ने बेला त्यही त अहिले भने बनाउने बेलामा कोही आउँदैन। तर अब यहाँ अलिकति प्राकृतिकले लडाइँ गर्यो, बिग्रेपछि चाहिँ सबै थन्को लाग्यो। अब म हेर्दैछु यहाँ बनाउँदै गर्दाखेरि तपाईँ आउनुहुन्छ, उहाँ एकजना आउनुहुन्छ, हेर उहाँलाई स्वागत छ, काठमाडौँबाट आउनु भएको छ। सिलिचुङलाई म एकदम सिलिचुङलाई म यति भन्छु, पछि जाँदा पनि एउटा सायद श्रमदानको एउटा के भन्छ त्यसलाई कदरपत्र पनि दिनुपर्छ कि जस्तो लागेको छ मलाई।
पाल्पा सिलिचुङ त डेली आइरहेको छ मामा श्री।
त्यो म हेर्दैछु, जानुभन्दा पहिले मलाई भन्नु पऱ्यो, म एउटा कदरपत्र मेयर साहबको हस्ताक्षर भएको म उहाँलाई पनि एउटा मिलाउन खोज्दैछु, खोजिन्छ पनि, दिन बोलेपछि दिइन्छ पनि। र मानिस जिउनको लागि आवश्यकता कुरो के हुन्छ भने हरेकलाई जन्मिँदै चिया भएर रुनुपर्छ। रुइसकेपछि हामी के गर्नुपर्छ? तिर्खा लाग्छ, भोक लाग्छ। त्यो तिर्खा भोक लाग्नको लागि प्रिपेयर गरेको छ भने त्यसले खान पाउँछ, प्रिपेयर गरेको छैन भने त्यो मर्छ। यथार्थ कुरो हो नि, होइन? हो, त्यही प्रिपेयर हो। यो जुन प्रिपेयर भनेको जुन हामीले गर्ने सम्हाल्ने, हामी के अरे बाँच्नको लागि सम्हाल्ने भनेको मेयर साहबले भने जस्तै ढुङ्गा माटो पानी हो। त्यसले गर्दाखेरि हामी हरेक जिउनको लागि ढुङ्गा माटो पानी बडै हुन्छ। त्यसले गर्दाखेरि हामीले यो प्रिपेयर गरेको हो। यो प्रिपेयरमा सबै म भन्छु, मिडियाहरू पनि एउटा मात्रै होइन, सबै मिडियाहरू प्रिपेयर गर्नुहोस्। तपाईँहरूको पनि होइन के अरे कसरी काम गर्दो रहेछ, के गर्नुपर्ने रहेछ, कस्तो कस्तो चिज गर्दा भोलि तपाईँले पनि घर बनाउनुहुन्छ, तपाईँले पनि आफ्नो ठाउँ बनाउनुहुन्छ भने र त्यसलाई एउटा हामी मरेर लानु के छ र भएको हाम्रो बुद्धि विवेक र योगदान चाहिँ राखी छोड्यो भने भोलिको पुस्ताले राम्रो गर्छ भन्ने मलाई लागेको छ।
अनि मामा यो अब चिल्ड्रेन पार्क कहिलेसम्म तयार हुन्छ र कति दिन लाग्ला त? अब यो एउटा मङ्की बार एउटा पिङ चाहिँ भत्केको हो, सामान यहीँ छ, भत्केर तलतिर पुगेछ है।
हजुर।
यही पुनर्निर्माण यसलाई रिसाइकल गरेर त्यही राख्नुहुन्छ कि नयाँ बनाउनु?
अब नयाँ बनाउनुको लागि बजेट छैन है। अब यही पुरानोलाई चाहिँ म जसरी भए पनि त्यो भाँचिएको टुटेको छैन होइन, भाँचिएको टुटेको छ, म त्यसलाई केही अलिकति फेरबदल गर्छु होला, होइन भनेदेखि पुनः त्यो ठ्याक्कै उखेलेर मात्रै राखेको छ क्या, होइन, सबैले देखिरहेछ, उखेलेर राखेको छ, त्यो उखेलेर राखेकोलाई यहाँ फेरि बनाउने छौँ। अनि यसमा चाहिँ के छ भने पहिले हामीले यसरी कङ्क्रिट वाल लगाएको भएदेखि यति दखल हुने थिएन, तर कङ्क्रिट वाल नलाएर चाहिँ यो तल्लोपट्टि चाहिँ भनौँ जाली मात्रै लगाएको थियो। तर यसलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ यो माथिको यता गाउँको यता माथि गाउँको चाहिँ त्यहाँको ढल चाहिँ यो अब राम्रो छैन, माथिकोले चाहिँ पहिरो ल्याएर चाहिँ एकैचोटि यो पर हाम्रो यो नर्सरी गार्डनको मुखमा गएर गुवामा थुप्रिँदाखेरि पानी चाहिँ भरिएर माथि उठेर चाहिँ यसलाई दखल दिएको हो होइन, दखल दिएको होइन भनेदेखि यो त्यो ठुलो बाढी आएरै दखल दिएको चाहिँ होइन, यो पहिरो आएर चाहिँ पहिरोले थुनेर चाहिँ यस्तो भएको हो। यो त त्यसै हुन्छ नि। मानिलिउँ अब हिजो अस्ति पनि मैले भनिसकेको छु, हाम्रो घर पनि त 8 ट्र्याक्टरसम्म थाम्ने मात्रै छ, त्यहाँ नै माथि गयो भने त घर पनि जान्छ, मैदान पनि जान्छ, सबै मरिन्छ नि। प्राकृतिकसँग हामी उ गर्न सकिँदैन र त्यसले गर्दाखेरि अलिकति हामी संयन्त्रण भएर बोल्न हिँड्न सिकौँ। देश कहाँ पुगिसक्यो, अरूको देशले डेभलप गरेर नाङ्गै हिँड्ने अवस्था आइसक्यो। अब हामी चाहिँ यो के अरे भर्खर ताते ताते भने गरेर चाहिँ विकासको लागि चाहिँ पाइला मात्रै चाल्दैछौँ।
त्यो पनि पाइला तानिरहन्छन्।
तानिरहनु त्यसमा पनि त्यो पाइला मात्रै तान्ने होइन, त्यसमा त धर्म नै पो, धर्म संस्कार नै पो बिगार्दै गइसकेको देखिएको छ। अब यो भनेको त के हो भने विकासमाथि धर्म विकास, धर्म र संस्कारहरूमा बाजाबाज गर्यो भने त विकास त कहिले हुन्छ र? देश त पहिले विकास गरिसकौँ। पहिले त मान्छे पनि त जन्मेपछि ओडार खोज्यो, रु खोज्यो, के खोज्यो, पहिले पेट भरायो, अनि मात्रै अघाएपछि मात्रै ए भोलि अन्न पानी झगडा गर्नुपर्छ, बाटो झगडा गर्नुपर्छ, यो बाटो यहाँ जान्छ, यसरी बनाउनुपर्छ भन्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिलेको मेन समस्या भनेको हाम्रो पाइला टेकिनु हो। यो पाइला टेक्नको लागि चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ र सङ्घर्षमा जुट्नुपर्छ, काम गर्नुपर्छ। हामी धेरै अल्छे भएको छ। अर्काको देशको भाषा, अर्काको देशको सभ्यतालाई, अर्काको देशको भाषालाई हामी प्रमोसन गर्न चाहन्छौँ, यो बिल्कुलै ठिक होइन। हाम्रो देशको आफ्नै भाषा, धर्म, संस्कारलाई प्रमोसन गरौँ र यसैमा मिलिजुली गरेर परम पितृहरूको इच्छा र आकाङ्क्षालाई चाहिँ पुरा गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
मामा, अब यसरी श्रमदानबाट धरान बनिँदै गर्दाखेरि होइन, 60 वर्ष पहिला उत्तर कोरियालाई पनि नेपालले चामल सहयोग गरेको थियो, सही हो?
यस, हो, मलाई पनि थाहा छ यो चाहिँ।
तर थाहा छ, तर अहिले उत्तर कोरिया, उहाँ त कोरिया बसेर दक्षिण कोरिया बसेर पनि
दक्षिण कोरिया हो सर।
दक्षिण, हजुर हजुर,
आउनुभएछ र अहिले त्यो कोरिया, दक्षिण कोरिया कहाँदेखि कहाँ पुग्यो होइन, श्रमदानबाटै त्यो देश बनेको हो।
पुग्यो। होइन, एउटै मात्रै म तपाईँलाई व्यङ्ग्य हान्छु ल, हँसाउने कुरा गर्छु।
हजुर हुन्छ, हुन्छ,
पहिले म कोरिया जाँदाखेरि त्यहाँ डिस्कोमा पस्दाखेरि आयो गोर्खे ह्यान्डसम भनेर त्यहाँको केटीहरूले यत्तिकै अफर गर्थ्यो, डान्स गरौँ, खाउँ, घरमा के अरे खाना खानु बोलाउँथ्यो, बिहे गर भन्थ्यो।
हजुर हजुर,
अनि मैले भने मेरो त बिहे भइसकेको छ, एउटा नानी पनि छ भन्दाखेरि प्लिज कान्छी भए पनि लैजा, तेरो देशमा लगेर मलाई एउटा कुनामा त दोकान थाप्दैन, म त्यहाँ गरिहाल्छु त, मेरो जीविका पाल्छु भनेर त्यति साह्रो दुःख पाएको थियो। अहिले त तपाईँको हाम्रो नेपालीलाई त Nepali come wash my underpant yes ma'am जस्तो भइसकेको छ। हिजो कति गरिब थियो, कहाँ पुग्यो?
कहाँ पुग्यो?
मैले आँखाले देख्यो, म बाउले देखेको, अब छोराछोरी भोग्दैछ। अनि योभन्दा घृणता, योभन्दा खिन्नता, योभन्दा नेपालको यो राजनीतिकता, यो गल्ती, यो कहिले कहिले फेरिने हो? यही फेर्नको लागि आज मैले त 30-40वटा देशको अनुभव बोकेर आएको छु। हरेक कुराहरूको मैले चाहिँ मूल्याङ्कन गरेको छु। मैले धेरै पैसा कमाइन पुगेँ, मैले अध्ययन गर्दै सकेँ। मेरो अध्ययन कति छ, तपाईँ एक दिन मेरो घरमा आउनुहोस्, मेरो अध्ययन कस्तो रहेछ भनेर। तर के भयो, त्यो हराउनु नै आँटेर म चाहिँ पीडित हुन थालेको थिएँ। युकेमा जाउँ कि भनेको थिएँ, तर भरे यसो मेयर साहबको स्ट्याटस हेरेँ, अनि उहाँले त्यो बिपी मेमोरियलमा त्यहाँको भिसीसँग अफिसमा बाँध्दै जाँदाखेरि उसको त्यो भिसीको सेक्रेटरी हो कि कोही के हो कोनि, त्यो अग्लो थियो। मेयर साहब तलबाट हेरेर यसरी ओपन गरेको देख्दाखेरि मलाई खुसी लाग्यो कि ए अब ओपन च्यालेन्जमा निस्किनु पर्ने रहेछ भन्ने मलाई एउटा भयो। अनि उहाँको त्यो जुन लेखेको थियो नि कथाहरू, त्यो मनले छोयो, ल जति पनि म खर्च गर्छु भनेर अनि म अगाडि निस्केँ। त्यहाँदेखि हामी के गर्यो, दानाबारीतिर यस्तो भिरमाथि गाउँमा जाँदाखेरि दुईजना मात्रै कुथ्यौँ है, कुथ्यौँ। अब त्यसो गर्दा गर्दै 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 आज के अरे उहाँले मेयरमा उठ्नुभयो, म उपमेयरमा उठेँ। तर म उपमेयर जिरो समयमा जम्मा 17 गते नाम बुझायो, 18, 19, 20, 21, 22 जम्मा 7 दिन मात्रै मैले प्रचार गर्न पाएँ र पनि मैले 5000 भोट ल्याएँ। अनि म खुसी थिएँ, म त्यस्तो हारेको अनुभवै थिएन। तर भोटको दिन बेलुका राति गएँ घरमा, घरमा गएको त श्रीमतीले भन्यो, ला मेयरले जित्यो, तिमी हारेर के भयो त, मेयरले जितिहाल्यो, अब तिमीहरूले के भने त कोकाको पानी ल्याउनु होइन, ल जा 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 कुदिहाल कुदिहाल भनेर मलाई रात दिन मेरै श्रीमतीले बस्नु दिएन। अनि म डेली उहाँ मेयर साहबको अफिसमा गएर के अरे बस्थेँ म। मेयरले जितेपछि कति बेला बाहिर निस्किने भनेर ढुक्केको ढुक्कै ढुक्केको ढुक्कै मेयर साहब गेटमा यस्तो उसको ढोकामा फुत्तै पस्छ, अनि त्यहाँदेखि भरे फर्किँदा मलाई नै देख्छ क्या। त्यो हो, त्यो हाम्रो अहिले स्वकीय सचिव बसेको ठाउँमा म ड्याममा बसेको छु है, बसेको छु बसेको छु, ल अब भएन लु निस्क्यो भनेर फुत्तै निस्क्यो। निस्केपछि पहिले यतातिर अवलोकन गरियो, यतातिर गडाङ र गुडुङ खटाखुत्रो भयो। त्यहाँदेखि एकाचोटि नि उहाँ पक्का खोलामा गइयो। अनि पक्का खोलामा जाँदाखेरि उहाँले म्यानेजर डाइरेक्टर मलाई दिनुभयो खोलाको के अरे सुक्खा डाइरेक्टर नाम दिनुभयो। अनि त्यहाँ आइकन मैले सुक्खा डाइरेक्टर नाम भएपछि अनि मैले एउटा इन्जिनियरलाई र ठेकदारलाई सोधेँ, यो पाइप चाहिँ पकुवादेखि धरानमा जाँदाखेरि कति लाग्छ भन्दा 80 लाख निकाल्यो, 80 लाख निकाल्यो। भरे हामीले श्रमदान गरेर पाइपको त्यही 15-20 लाख होला, पाइप पनि परेन त्यति। अनि त्यतिमा स्वाद त्यहाँ आउँदाखेरि हेरेको हेरे पहिलो दिन र 2-4 दिन त हामी त के पनि भयो भनेको त्यो फुर्दाना चाहिँ नगरपालिकाबाट अलिअलि पाइन्थ्यो, छेरपाटे लाग्ला जस्तो भयो। अनि हाम्रो यहाँ 17 नम्बर वार्डको एकजना के अरे दाजु दिदी भनौँ, उनीहरू उहाँहरूले चाहिँ के अरे खाजाको लागि पैसा फ्याट्टै एक हातबाट सुरु भएको, त्यहाँदेखि गटटटै आयो। अनि आएपछि त्यहाँदेखि त्यो कोका खोलाबाट पोका खोलाबाट आउँदाखेरि त्यो सकेर आउँदाखेरि जम्मा 2,65,000 उब्रेको थियो। लु मेरो साथ 2,65,000 हुन्छ, लु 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 माथि सर्दुको कुनाको त्यो ट्याङ्की बनाउनु जानुपर्छ भनेर ट्याङ्की बनाउनु थाल्यो। ट्याङ्की बनाएपछि बनाउँदै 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 अनि यो हाम्रो निशानेको ट्याङ्की बनाइसक्दा यो पुराहरू सक्दाखेरि अन्तमा पैसा उब्रेको 30-31 लाख उब्रेको थियो। यो सर्दुको यो हाम्रो पाइपहरू, यो 10 इन्चको पाइपहरू लिएर जाँदाखेरि के अरे 30-31 लाख उब्रेको थियो। यदि म फटा भएको भए त त्यो त ती चरामुसा बनाउँथेँ नि, त्यो 2,65,000 चरामुसा बनाउँथेँ नि। राम्रो सुन्नुहोस्, त्यहाँदेखि सरर सघाएको लु मेरो साहब यति उब्रिएको छ, लु मलाई त धरान 15 श्यामचोकले त अहिले काटेर मार्ला जस्तो भइसक्यो, घर जानै दिएन भने अब के गर्ने त, पर के अरे सेउती खोलामा भालु खोलाको पानी ल्याउनुपर्छ मेरो साहब भनेर हामी लु हुन्छ भनेर कुद्यौँ। कुद्दा कुद्दै कुद्दा कुद्दै त्यहाँदेखि 21 लाख उब्रियो। सबै काम सकेर त्यहाँ हिसाब किताब अझै तपाईँको यो मिडियामा राम्रो भन्दैछु, तपाईँहरूको शिलालेख 5000देखि दिने माथि मात्रै होइन, त्यो शिलालेखले त 500 धरी पनि लेखिदिएछ अब हेर है। अनि तपाईँको अहिले लगभग 15 लाख सक्यो शिलालेखको लागि मात्रै। तपाईँको यो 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 यस्तो बेन्ची त 10वटा बेन्चीभन्दा थाक राखेर राखेको छु मैले। छिट्टो लैजा कि लैजा भनेर अब यहाँ हामीले चाहिँ कस्तो भने जस्तो यो पार्क चिल्ड्रेन पार्क बनायौँ नि, अब हामी चाहिँ के हो शिलालेख पार्क बनाउने।
साँच्चै हो। धन्यवाद। धन्यवाद।
त्यो पार्क बनाउनुको लागि मेयर साहबलाई तुरन्त ताक्केतार गर्दैछु। यहाँ अहिले भ्याएको छैन, यो हेर्नुहोस् विकासको लागि गर्नुलाई। अनि त्यहाँदेखि तपाईँको त्यहाँदेखि त्यो के अरे भालु खोलाको पानी ल्याउँदा उब्रियो पैसा फेरि 21-22 लाख। लु के गर्ने भन्दा लु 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 कोका कुदौँ भनेर कोकातिर सुरु गर्यो। अनि कोकाबाट फर्केर आउँदाखेरि जम्मा आइसकेर हामीले आइसकेपछि चाहिँ 15-20 लाख जति उब्रियो। हेर्नुहोस् है, 15-20 लाख उब्रियो। लु मेरो साहब 15-20 लाख उब्रियो, अब के गर्ने भने लु साबुन फ्याक्ट्री सुरु गरौँ भन्यो। अनि साबुन फ्याक्ट्रीमा सुरु गरेपछि त्यो ट्रस लाउने इन्जिनियरलाई ट्रस लाउनेमा यताउति हिसाब निकाल्यो। म मानिनँ, मेयर साहबकोमा गएँ, मैले भने मेयर साहब यो हुँदैन, यो काटेर यो के अरे आइबिमहरू काट्यो भनेर के अरे वेल्डिङ गऱ्यो भने त खतरा हुन्छ, मेरो बदनाम हुन्छ, मेयर साहबको नाम बदनाम हुन्छ, यो चाहिँ हुँदैन, यो चाहिँ पुरा सर्लक्कै हालिदिउँ भनेर हाल्दाखेरि उनीहरूले 17 लाख 16 लाखमा इन्जिनियरले गरेको थियो होइन, 16 लाख समथिङमा गरेको थियो, तर मैले 24 लाखमा बनाएँ। त्यहाँ फेरि के भयो, झ्याल राखियो, ढोका राख्यो, ढोका जीवनमा नबिग्रिने ढोका बनाइहालिदिएछु। झ्याल हेर्नुहोस् कस्तो राम्रो बनाइदिएको छ। फेरि इँटाको गाह्रो, म गएर गाह्रो इँटा छान्नु गएँ, मलाई मन परेको परतिरको वरतिरको हेऱ्यो, मेरो साहबले आएर लातले हान्यो, इँटा कस्तो छ, ए अँ लु ठिक छ। अनि त्यहाँनिर हो त्यसो गरेर अनि तपाईँको त्यो के भन्छ साबुन फ्याक्ट्रीको भित्रको बिम, गर्बी बिमहरू क्रसहरू हालियो अनि एकदम तौरो बनाइयो र त्यहाँ 15 लाख चाहिँ श्रमदानबाट आएको पैसा पस्यो।
त्यस पछाडि रह्यो 3-4 लाख उब्रिएको थियो। अब त्यही 3-4 लाख उब्रेकोलाई यत्रो यहाँ खाजा नास्ता हरेक गर्दै गर्दै यहाँ यताउति गर्दै अहिलेसम्म हामी बाँचेको छ। अहिले गोजीमा उत्यो मूर्तिको पैसा पनि नपुग्ला जस्तो र गोजीबाट खाजाको पैसा पनि गोजीबाट नपुगेर गोजीबाट पस्दैछ। लु यो त सत्य धर्म सत्य बोल्नुपर्छ। अहिले म ऊ ब्रुसले मेरो साले भन्छ, लु चियाले भन्छ, अब कहाँ कहाँ जाने, जा ब्याङ्कमा साला पेन्सन थापेको त के नडराउनु छस् भन्यो, गयो त्यो 2-4 पैसा नाथे खर्च के हो र के को लागि गरेँ त मैले भन्दा यो मट्टीको लागि। किन गरेँ भन्दाखेरि चाहिँ यो देशको लागि। कसको लागि गरेँ भन्दाखेरि अब भावी पुस्ताले चाहिँ हामीले काम गरेको देखोस् भनेर। अब हामी राजनीतिमा छिर्दैछौँ, राजनीतिमा छिर्दा हेर्नुहोस् हाम्रो राजनीति कस्तो रणनीति हुन्छ, त्यति बेला थाहा पाउनुहुन्छ कि उसले मलाई मार्छ कि म उसलाई मार्छु।
मामाश्री, तपाईँहरूको यो साबुन फ्याक्ट्री कहिलेदेखि सञ्चालन हुन्छ?
अनि यो यसको चाहिँ अरू प्रोसेस यही हो। प्रोसेस किन सञ्चालन पहिले हुन्थ्यो होइन, यसको चाहिँ मेन के हो भनेदेखि चाहिँ यो राजनीतिक अब हामीले जबसम्म हामीले आफ्नो पावर गराउँदैनौँ तबसम्म अलिक अप्ठ्यारो छ। अब तपाईँको वनले त्यो कति ताला लगाइदियो, अनि कति एक वर्ष लगाइदियो ताला।
संविधानको धाराहरू नै चेन्ज गर्नु पर्यो होइन, संशोधन गर्नु पर्यो, संशोधन।
संविधानको धारा चेन्ज गर्नु पर्यो। वनको अधिकार के हो? क्षेत्र अधिकार।
हजुर
सहर बजारको क्षेत्र अधिकार के हो? अनि खोला नालाको क्षेत्र अधिकार के हो?
हजुर।
त्यसमा त उसले गर्नु पाएन नि त। जलधाराको क्षेत्र अधिकार के हो होइन? र त्यसमा चाहिँ त्यो गर्ने भूमाफिया भन्छ, के के माफिया भन्छ, हो यस्तो शब्दहरू हराउनु पर्यो। अब
मेसिनहरू जडान गरिसक्नुभयो?
गरिसकेको छैन। सामान अन the way, on the way भने बुझ्नु होला नि, अन the way, बाटोमा आउँदैछ। अब कति बेला माथि समय आउँछ त्यहाँदेखि ल यो मेसिन भनेर। हजुर
बेसार फ्याक्ट्री त चाँडै सञ्चालन गर्दै हुनुहुँदो रहेछ।
अब चाँडै हुँदैछ। अब त्यो चाहिँ अब मलाई पनि मेयरले दत्त यो के अरे बेसार फ्याक्ट्री चाहिँ सञ्चालन गर्न तयारी छु है भनेका छैनन्। अब कति बेला जब भन्नुहुन्छ त्यति बेला खर्रे कुद्ने हो, ओपन गर्ने, त्यहाँदेखि बेसारहरू त्यो गाउँ गाउँमा जानुपर्छ, फेरि उहाँहरूलाई माया गर्नु पर्यो, उनीहरूलाई समावेश गर्नु पर्यो।
हजुर। सुम्निमा पारुहाङको प्रतिमा चिन्डे डाँडामा बनाउँदै हुनुहुन्छ। अहिलेसम्म सङ्कलन कति जति चाहिँ
तपाईँको 5 करोडको वरिपरि भयो, 5 करोड हाराहारी, जम्मा 4 करोड 83 लाख अस्ति घोषणा गरियो।
5 करोडको हाराहारी। हजुर।
त्यस पछाडि अहिले 8-10 लाख थपेर 83 93 त्यस्तै 93को वरिपरि कुद्दैछ।
त्यहाँ मामाश्री जग्गा तपाईँहरूले कति किन्नुभयो, बजेट कति हो भन्नु मिल्छ?
जम्मा मिल्छ, तर अब जो देख्यो जो सुने मात्रै बोल्छु, तर मैले फ्याक्ट यति किनेको छु भनेर चाहिँ म भन्न सक्दिनँ।
हजुर।
तर त्यहाँ चाहिँ लगभग अब हाम्रो राजेन्द्र त्यसको त्यो उपसंयोजक उहाँ हुनुहुन्छ, त्यस विषयमा उहाँले काम गर्नुहुन्छ र मलाई चाहिँ दत्त दाई चेकमा साइन गर्नु पर्यो, किन जग्गाको लागि कति 30 लाख, कति 60 लाख, कति यति गर्दाखेरि त्यो जुन मैले सुनेर गरेको काम चाहिँ तपाईँको अहिले लगभग 4 लाख 35, 4 करोड 35 लाखभन्दा बेसी चाहिँ जग्गामा किनिसक्यो।
यस्तो गरेर
जग्गामा त्यत्रो महँगो है मामाश्री?
अब महँगो नै अब तपाईँको त्यो त्यहाँको धुरको मात्रै 90 लाख, ए 90,000, 90,000 धुरको होइन।
ओ my God. हजुर
अब त्यहाँ लगभग तपाईँको 2 बिघाभन्दा बेसी भनेपछि त अनि डाँडा नआइगयो नि। साधारण मैले कतिको निकाल्दा 4 करोड 81 लाख निस्केको थियो। अब त्यो घरहरू अब उनीहरूको संरचनाको पैसा दिनु पर्यो, नमारिहाल्छन्, अनि त्यत्रो घरहरू बनाएको छ।
हजुर। बजेट त मामाश्री अनि धेरै अभाव रहेछ त अझै।
धेरै अभाव त छ, धेरै अभाव छ, तर उठ्छ, आशा गर्नुपर्छ, हिम्मत हार्नु हुँदैन, देश विदेशबाट आउँछ।
यहाँ साह्रो जानु नि।
हजुर।
अनि अब भोलि पर्सि त्यहाँ अब मैले त के सोचेको छु भने त्यो सुम्निमा रङ बनाउँदाखेरि पनि हामीले काम गर्न थालेपछि मैले चाहिँ त्यो क्याटलग छ मसँग, त्यो क्याटलगलाई अध्ययन पनि गर्नुपर्छ।
हजुर
मैले 1000 वर्ष सेटिङ हुन लाग्ने, 1000 वर्ष सेट हुन, अनि 1000 वर्ष भनेपछि लगभग 2-3 हजार वर्ष चाहिँ त्यसले आयु त्यतिको बनाउने भने एउटा इन्जिनियरिङ सेटिङको चाहिँ त्यसको धातु होइन, त्यसको लिक्विड त्यसको त्यो के के केहरू चाहिँ अध्ययन गर्दैछु मैले। यहीँ मेरो यहीँ गोजीमै बोकेको छु, दिनरात अध्ययन गरिरहेको छु। अनि
मामा, यो प्रतिमा त इटरीबाट पनि देखिने भन्नुहुन्छ मेयर साहबले, सायद तपाईँहरूले पहिलोचोटि धरानमा इतिहास रच्दै हुनुहुन्छ।
यस हजुर हजुर तपाईँको टाउको मात्रै झन्डै उयो आरा यो धरान लेखेको छ नि, धरान लेखेको ऊ पल्लो छेउको त्यो बारदेखि लिएर यो यताको यो के भन्छ यो माथि बस्ने बनाएको छ नि, टुङ्गर फलाइन्छ, टुङ्गर भन्छ, ओपी पोस्ट पनि भन्छ यस्तोलाई।
हजुर हजुर, फलैछ। हजुर।
हो यत्रो त अनुहार मात्रै नि होला एकजनाको। तपाईँ 15 देखि 20 फिटको हुन्छ भनेपछि।
मामाश्री, अलिकति म तपाईँलाई राजनीति जोड्न चाहन्छु। तपाईँले अघि भनिहाल्नुभयो मैले एक दुई दिनमै पनि 5000 भोट पाएँ, हारे पनि एकदमै खुसी छु भन्नुभयो। तपाईँले अर्कोचोटि त उपमेयरमा त 100% 2/3 नै ल्याउने सम्भावना धेरै देखियो। तपाईँको यो लगाव काम गराई रात दिन अभद्र खटाई धरानी जनताहरूले तपाईँहरूको मन जितिसक्नुभयो नि, अब त मनमुटुमा बसिसक्नुभयो।
हजुर
के छ तपाईँ फेरि मिसन 84मा उपमेयरमा लड्न चाहनुहुन्छ?
अब मिसन 84मा अब हेरौँ, मिसन 84मा जनताले नै जे भन्छ त्यो काम गर्न तयारी हामी चाहिँ।
हजुर। तपाईँ जस्तो व्यक्ति त धरानलाई चाहिन्छ पनि, किनभने भ्रष्टाचार गर्नुहुन्न, अब रत्र खटिराख्नु भएको छ देश र जनताको लागि।
हजुर यो मिसन 84मा
हजुर
मैले म उठ्छु म यस्तो गर्छु भन्ने होइन, जनतालाई नाम दिने हो।
हजुर हजुर।
जनताले आफै जे पनि जनता जनार्दन। अबको जिन्दगी, अबको कुनै पनि निर्वाचन होस् या जे होस्, विकास होस्, जनता।
सर तपाईँ सोध्न के छ अन्तिममा? के छ?
अब तपाईँ जानुहोस्।
जाँदा जाँदै कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ मामाश्री हामी। अब यो हुन्छ नि सुम्निया पारुहाङको दोस्रो साङ्गीतिक साँझ हुँदैछ, तपाईँले 3 करोड जनतालाई के भन्न चाहनुहुन्छ? देशको राष्ट्रिय कलाकारहरू को को आउँदै हुनुहुन्छ, यसो समग्रमा भनिदिनुहोस् न।
अब यसो छ हजुर, राष्ट्रिय कलाकारहरू यो आउँछ यो आउँछ भनेर मैले त्यहाँ ध्यान दिएको छुइनँ।
हजुर हजुर, काममा व्यस्तता हुनुहुन्छ।
तर मैले चाहिँ समग्रमा आउनेलाई फ्यासिलिटीमा सम्बन्ध र यहाँको जति पनि हाम्रो दिदीबहिनीहरू श्रमदान गर्नेहरूलाई टिकटहरू उपलब्ध बाहिर विदेशबाट आएको छ, उनीहरूले पैसा पठाएको छ, त्यो पैसालाई सदुपयोग।
हजुर हजुर।
अझ यहाँ मेरो अहिले मोबाइलमा पनि आएको होला, म अहिले आइएमईमा पैसा चेक गरेर अनि त्यो पैसा ल्याएर टिकट खरिद गरेर जो जो व्यक्तिले अस्ति नाम हामीले सार्वजनिक गरेका छन् त्यो व्यक्तिहरू दुःख पाउनेहरूलाई चाहिँ टिकट, श्रमदानमा आउनेहरूलाई चाहिँ टिकट फरर मिडियाबाट बाँड्ने। फेरि त्यतिकै त्यो कुना बसेर बाँडेर हुँदैन, किनभने उहाँहरूले पनि भनेको छ नि त, नाम दिएको छ नि त होइन, त्यो नाम त उहाँहरूले सुन्नु पर्यो नि त। को व्यक्तिले पठाएको छ त्यो व्यक्तिको नाम त प्रचार गर्नु पर्यो। अब जस्तै एउटा प्रचार छ हाम्रोमा चाहिँ काठमाडौँबाट एउटा के अरे भान्जी के अरे सिर्पेनी भान्जीले व्हिलचेयर पठाएको छ। त्यो व्हिलचेयर यति राम्रो छ, तर त्यसको चाहिँ अलिकति त्यो बसमा ल्याउँदा के कचाकुचुक भयो होला, त्यसलाई चाहिँ म त्यो साइकल दोकानमा लगेर त्यसलाई रिपेयर गरेर चाहिँ यहाँ सो गर्नुपर्ने छ। यो चाहिँ के हो भनेदेखि चाहिँ जो जो अपाङ्गहरू आउँछ अनि उहाँहरूलाई चाहिँ त्यो व्हिलचेयरमा यो इलाकामा चाहिँ घुमाउनको लागि चाहिँ त्यो सुविधा उहाँले गरिदिनु भएको छ। अनि अर्को उहाँले टिकट पनि, र त्यसलाई चाहिँ अहिले म नाम नलिउँ, एकैचोटि त्यो ल्याएर राखेर म उद्घाटन के अरे बोलेर मात्रै उहाँको नाम प्रचार गर्न चाहन्छु।
कतिवटा स्पोन्सर गर्नुभएको छ मामाश्री टिकट?
हजुर
कति जति स्पोन्सर गर्नुभएको छ टिकट?
उहाँबाट त त्यही 15,000 कति समथिङ होला।
ए हजुर। मामाश्री, संवाद र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर ल, हजुर धन्यवाद।
धन्यवाद।